वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महात्म्यको 12औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको 11औं अध्यायमा एकाङ्गीको चरित्रलाई सुनेका थियौँ। त्यो एकाङ्गीले हरिद्वारमा गएर 3 वर्षसम्म विधिविधानपूर्वक कार्तिक महिनाको व्रत गरेकी र गाईको पूजा गरेकी हुनाले अन्तिममा पितासँग भेट भयो र उसले अपार सम्पत्तिहरू प्राप्त गर्न सफल भए भन्ने बारेमा 12औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य ऋषिहरू शौनकादि ऋषिलाई भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, कार्तिक कृष्ण पक्षको चतुर्दशीमा सबैले घरमा दीपोत्सव गर्नुपर्दछ, दीपावली गर्नुपर्दछ। त्रयोदशीको दिन बिहानै नदीमा गएर दतिउनहरू लगाउनु र बिहान स्नान गरेर भगवान गोविन्दको भक्तिमा प्रेमपूर्वक लाग्नु पर्दछ। 3 रातको नियमलाई धारण गरेर यो व्रत गर्नुपर्ने विधानको बारेमा बताउनु भएको छ। यो व्रतको अन्तिममा प्रतिपदा तिथि भएको हुनाले गोवर्धन भगवानको उत्सव भव्यसँग गर्नुपर्दछ। प्रतिपदा 2 दिन परेको छ भने 3 मुहूर्तभन्दा बढी जुन दिन छ त्यही नै भएको लिनुपर्दछ। यसमा द्वितीयाले विद्ध भएको भए पनि दोष लाग्दैन। कार्तिक कृष्ण पक्षको त्रयोदशीको साँझमा घर बाहिर जसले यमदीप बाल्दछ त्यसका अकाल मृत्युहरूका योग सबै नाश भएर जाने गर्दछन् भन्ने कुरालाई बताउनु भएको छ। यस प्रसङ्गमा एक दिन धर्मराजले आफ्ना सम्पूर्ण दूतहरूलाई जम्मा गरेर भन्नुभयो कि हे दूतहरू, मेरो अगाडि साँचो साँचो कुरा भन त, तिमीहरूलाई साना ठुला सबै मानिसहरूलाई सम्पूर्ण प्राणीहरूलाई मार्दा दया लाग्छ कि लाग्दैन, अथवा अहिलेसम्म कहिल्यै लागेको छ कि छैन? तब यमराजका दूतहरूले भने कि हे महाराज, इन्द्रप्रस्थ नाम गरेको नगरमा एकजना हंस नाम गरेका महाराज बस्दथे। एक दिन ती राजा आफ्ना सैनिकहरूलाई साथमा लिएर शिकार खेल्नको लागि भनेर जङ्गलमा गए। जङ्गलमा शिकार खेल्न निस्केका राजाले एउटा सानो मृगको बच्चासँग निस्केकी एउटी मृगीलाई देखे। त्यो मृगीलाई छोडेर राजा मृगको खोजीको लागि यत्नपूर्वक लागे। जसो नै अगाडि बढेका थिए राजाले एउटा अत्यन्त राम्रो बलियो मृगलाई देखे। आफ्नो धनुष बाण त्यो बलियो मृगलाई प्रहार गरिहाले। मृगलाई बाण त लाग्यो तर ऊ भागेर कता गयो गयो। राजाले पनि आफ्नो घोडा दौडाए। त्यो मृगको खोजीमा एक ठाउँबाट अर्को ठाउँ भाग्दै भाग्दै दौडिँदै दौडिँदै खोज्दै खोज्दै गए। सैनिकहरू पनि छुटे। राजाले त्यो मृगलाई भेट्न पनि सकेनन्। घामले तातेर तिर्खाले आकुल व्याकुल भएका थिए। यताउति हेरे राजाले कतै पनि प्यास मेटाउनको लागि पानी देखेनन्। भोकले अत्यन्त दुखित भएर घोडा पनि थाकेको हुनाले एउटा बरको छायामा सुस्ताएर बस्न लागे। एकछिन विश्राम गरेका मात्र थिए, आकाशमा भुँडीफोरहरू कराउँदै उडिरहेका देखे। तिनीहरूको शब्द सुनेर राजा पनि त्यही भुँडीफोरहरू जता जता उडिरहेका छन् त्यही त्यही बाटो हुँदै गए। एक कोस अगाडि गएपछि राजाले कमल फुलेको अत्यन्त राम्रो तलाउ देखे, जुन तलाउमा हाँस, पानीकागहरू र चखेवाहरू विहार गरिरहेका थिए। अनेक प्रकारका कमलका फुलहरू फुलेका देखेर राजा अत्यन्त प्रसन्न भएर टन्न पानी पिए र घोडालाई पनि पानी पिउन लगाए। त्यहाँ अनेक प्रकारका माछा मार्ने माझीहरू पनि माछा मारिरहेको देखेर राजाले ती माझीहरूलाई सोधे, हे माझीहरू, यहाँ नजिकै कतै गाउँ छ कि छैन? त माझीहरूले भने कि महाराज, एक कोस जति अगाडि जानुहोस्, एउटा सहर जस्तै नगवान भन्ने गाउँ छ। त्यो ठाउँमा सम्वर्त नाम गरेका राजाले राज्य गर्ने गर्दछन्। ती राजाले बटुवाहरूको सेवा र सुविधाको लागि मेन ढोका नजिकै धर्मशाला बनाएका छन्। यदि तपाईँ विश्राम र आराम चाहनुहुन्छ भनेदेखि त्यहीँ नै जानुहोस्। राजाले माझीहरूलाई फेरि सोधे कि हे माझीहरू, यो ठाउँबाट इन्द्रप्रस्थ कति टाढा छ तिमीहरूलाई थाहा छ? त माझीहरूले भने, हे राजसेवक, यहाँबाट नैऋत्य कुनातिर 9 योजन जति टाढा अत्यन्त राम्रो सुन्दर इन्द्रप्रस्थपुरी छ। माझीहरूको यस्ता कुरा सुनेर राजाले विचार गरे कि आज त पक्कै पनि आफ्नो राज्य जान सकिँदैन, तसर्थ नगवान गाउँमा नै जान पर्यो भन्ने विचार गरेर राजा त्यतैतिर प्रस्थान गरे। राजा जसो नै पुगे त्यो गाउँका सामन्त राजाले अनुमानको भरमा ती राजालाई चिनेर यो त पुरुषार्थी पुरुष रहेछ भन्ने जानेर बस्नको लागि एउटा खाट व्यवस्था गरिदिए। चिसो पानी, दही र चिउरा खाना दिए। राजाले त्यो अलिकति खाएर राति सुत्नु पर्यो भनेर बिछ्यौनामा त पल्टिए, तर राजालाई निन्द्रा भने आउनै सकेन। बारम्बार बिउजी नै रहे। त्यही दिन राजकुमारको छोरो जन्मेको 6 दिन भएको रहेछ। राजा राति बिउजिरहेकै थिए। एउटी अत्यन्त राम्री अग्ली हातमा कमलको फुल लिगेर महिला त्यो घरको भित्र जान लागेको देखे। जसो नै राजाले ती महिलालाई देखे तिनको पछ्यौरा समातेर सोधे कि तिमी को हौ, कहाँ जान लागेकी हौ? महिला केही पनि बोलिनन्। राजाले हप्काएर पुनः सोधे, तिमी को हौ, मलाई साँचो साँचो भन। तब ती महिला राजाको हातबाट जबरजस्ती पछ्यौरा छुटाएर घरभित्र पसिन्। राजा पनि पकेस निस्किने बाटो त यही हो भनेर कुरेर बसे। ती सुन्दरी तुरुन्तै फेरि फर्किन्।
राजाले जबरजस्ती ती सुन्दरीको हातमा समातेर भने कि हे कमल नयनी, तिमी को हौ? मेरो सामु साँचो साँचो भन, यदि तिमीले भनेनौ भने तिमीलाई यहीँ नै मारिदिनेछु। तब ती देवीले भने कि हे राजन, म तिमीलाई अघि नै मारिसक्ने थिएँ, तिमी धर्मात्मा भएका हुनाले मैले छोडेको हुँ। यदि तिमीले जबरजस्ती गर्न खोज्यौ भने म तिमीलाई अवश्य मारिदिनेछु। पुनः राजाले भने कि हे देवी, म तिम्रो बारेमा नजानी कदापि छोड्दै छोड्दिन, क्षत्रिय भएको हुनाले कहिले पनि डराउँदिन, तसर्थ म तिमीलाई मार्न पनि सक्छु, तर पनि महिला भएको हुनाले, स्त्री जाति भएको हुनाले म तिमीलाई मार्दिन, प्राणै जान आँट्यो भने मात्र तिमीलाई मार्छु। तिमी को हौ मलाई नढाँटी भन। तब ती देवीले भनिन् कि हे राजन, तिमी आफ्ना धर्ममा निष्ठ रहेछौ, तसर्थ म तिमीदेखि प्रसन्न भएँ। म जीवन्तिका नाम गरेकी षष्ठीका देवी हुँ। बालक जन्मेको छैटौँ दिन उसको निधारमा भाग्य लेख्ने काम गर्दछु, तसर्थ म यहाँ यो बालकको भाग्य लेख्न आएको हुँ। अब म छिट्टै स्वर्ग गइहाल्छु। राजाले बिन्ती गर्दै भने कि हे माता, तपाईँले यो बालकको निधारमा चाहिँ के लेख्नुभयो त्यो भन्नुहोस् र म त्यो सुन्न चाहन्छु। तब जीवन्तिका देवीले भनिन् कि हे राजन, बिहे भएको चौथो दिनमा साँपले टोकेर यसको मृत्यु होस् भनेर यसको पूर्वजन्मको कर्म अनुसार लेखिदिए। षष्ठीका देवी यति भनेर त्यहाँ अन्तर्ध्यान भइन्। राजाले विचार गरे कि अवश्य पनि यो षष्ठीका देवीले लेखेको कुरा म हुनै दिन्न। यस्तो निश्चय गरेर बिहान हुँदासाथ राजा आफ्नो घोडामा चढेर आफ्नो दरबारमा पुगे। सम्पूर्ण मन्त्रीहरूलाई बोलाएर भने कि हे मन्त्रीजनहरू, मेरो आज्ञाले भण्डार कोठाबाट प्रशस्त धन सम्पत्ति लिएर यमुनामा गएर कतै पनि जोर्नी र प्वाल नभएको बलियो घर बनाऊ र यो संसारमा जति पनि सर्पको विष झार्न सिपालु वैद्यहरू छन्, मृत्युञ्जय भगवानको जप गर्ने निष्ठ ब्राह्मणहरू छन्, ती सबैलाई महिनावारी तलब दिएर त्यसै घरमा राख्नु। यहाँबाट ईशान दिशामा नगवान नाम गरेको गाउँ छ। त्यस गाउँमा हेमनक नाम गरेका ठुला सामन्त राजा राज्य गर्दछन्। उसको परिवारसहित लिएर आएर यमुनामा बनाएको घरमा राख। त्यसको जुन बालक जन्मेको छ अत्यन्त सावधान भएर पालन पोषण गर्नु। राजाको यस्तो वचनलाई सुनेर ती मन्त्रीले पनि धेरै सेनाहरूका साथ हेमनकलाई लिएर आउनको लागि उसको राज्यतर्फ प्रस्थान गरे। सेनाहरूले गाउँ घेरे। सेनापतिले गएर हेमनकलाई भन्यो कि हे हेमनक, तपाईलाई हाम्रो राजाले बोलाउनु भएको छ, तसर्थ तुरन्त तपाईँ हिँड्नुहोस्। बिचरा हेमनक वरिपरि आफ्नो राज्यमा सैनिकहरूले घेरेको देखेर हावाले केराको थाम हल्ले झैँ गरी थरथर काँप्न लागे। हिजो राजाको कुनै सेवक आएको थियो, त्यसैले पक्कै पनि कुनै चुक्ली लगायो होला, जुन कारणले गर्दा आज सेनाहरू आएर मलाई घेरिरहेका छन्। यस्तो प्रकारले अत्यन्त चिन्ता गर्ने भएको त्यो हेमनकलाई सेनापतिले भन्यो कि हे हेमनक, तपाईले चिन्ता गर्नु पर्दैन, बरु चाँडै महाराजको आज्ञा बमोजिम आफ्नो कुटुम्ब र बालकहरू सबैलाई लिएर इन्द्रप्रस्थमा हिँड्नुहोस्। तब ती नगवानका राजा हेमनकले पनि धेरै उपहारका सामग्रीहरू लिएर राजासँग दर्शन भेट गरे। राजाले पनि ती परिवारलाई आफ्नो घरमा राखे। अकाल मृत्यु नाश गर्नको लागि पृथ्वीमा जति पनि दानहरू शास्त्रहरूमा बताइएका छन् ती सब दानहरू गर्न लगाए। जप होम पूजा आजा सबै राजाले ती बालकको दीर्घायुको लागि सबै आफू नै अगाडि बसेर गर्न लगाए र बालकको हेरविचार गर्नको लागि राजा स्वयं आए। अनेक उपायले राजाले त्यो बालकलाई बढाएर 16 वर्षको बनाए। अब बालक विवाह गर्न योग्य भयो भन्ने जानेर ग्रह लक्षण कुल शील सौन्दर्यदेखि सम्पूर्ण लक्षणले युक्त भएकी सञ्जयकी कन्या मागेर त्यो बालकको विवाह गरिदिए। जब चौथो दिन भयो तब राजा सैनिकहरूलाई साथमा लिएर वैद्यहरूलाई साथमा लिएर त्यो बालकको रक्षा गर्नको लागि आफू स्वयं हातमा तरबार लिएर बसे। सबैतिर बालकको आयु बढाउनको लागि यज्ञ यागादिका कार्यहरू गर्न प्रारम्भ हुन लाग्यो। राजा त्यो बालकको रक्षा गर्नको लागि एकछिन पनि आँखा झिमिक्कै नगरी त्यो बालकलाई हेरिरहेका थिए। तब यमराजका दूतहरू यमराजलाई भन्दैछन् कि हे स्वामी यमराज, हामी कालको आज्ञावश त्यहाँ गयौँ। त्यति बेला हामीहरूलाई यो बालकलाई कसरी मार्ने भनेर धेरै दया लाग्यो। हे यमराज, त्यही बेला राजाको नाकभित्र रहेको एउटा सानो साँप अति दुःखले तातेर सकबगायो। राजाले त्यही नै बेला हाच्छिउँ गरे। राजाको नाकबाट सहसा निस्केर त्यो साँपले बालकलाई डस्यो र बालक मर्यो। ठुलो हाहाकार मचियो। त्यो बालकको मृत्यु भएको दिनदेखि लिएर राजाका आज्ञाले त्यसको आयु बढाउने काम गर्ने सम्पूर्ण मानिसहरू अहिंसा व्रत गर्नेवाला भएका छन्। तसर्थ हे सूर्यपुत्र यमराज, हामीहरूलाई त्यस बेला धेरै दया उत्पन्न भएको थियो। कुन उपाय गर्नाले मानिसहरू यस्तो महोत्सवमा मर्नु पर्दैन, त्यो उपाय दया गरेर हाम्रा सामु आज्ञा गर्नुहोस्। तब यमराजले भने कि कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिन साँझमा हरेक वर्ष जसले आफ्नो घरमा राम्रोसँग बत्तीहरू बाल्दछ, दीपावली गर्दछ, त्यो मनुष्यको अकाल मृत्युको योग भए पनि मेरो आज्ञाले तिमीहरू कदापि त्यो मनुष्यलाई मेरो लोकमा नलिएर आउनु। जो मनुष्य मृत्यु, पास, दण्ड, काल र मेरा साथमा यमराज प्रसन्न होउन् भनेर यस मन्त्रले आफ्नो ढोकामा बत्ती बाल्ने गर्दछ, त्यस्तो मनुष्यलाई कहिले पनि अकाल मृत्यु पर्दैन, त्यो अकालमा मर्नु पर्दैन भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै शौनकादि मुनिहरूलाई बालखिल्य ऋषिहरूले साँझको समयमा ढोकामा बत्ती बाल्नु भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको 12औं अध्याय कृष्ण चरण कमलमा कृष्णार्पण।